म अरू सबै दलको जिम्मा लिन सक्दिनँ। जहाँ मैले मेरो विश्वास राखेको छु, जुन दलको बाटोमा म हिँड्न तयार छु, भएको छु, नेपाली कांग्रेस सुधारको लागि अब तयार छ। देश चाहिँ यदि जेनजीले बनाउँछ भन्ने हो भने त्यो कुनै व्यक्ति एक्लैले त बनाउन सक्दैन, कुनै न कुनै विचार आवश्यक हुन्छ, राजनीतिक विचार आवश्यक पर्छ। त्यो चाहिँ जेनजी पुस्ताको कांग्रेसले बनाउन सक्छ भन्ने हाम्रो विचार हो। देश बदल्ने हो भने हामी होइन सुसंस्कृत भएर, हामी रूपान्तरित भएर आउन आवश्यक छ। यही शैली, यही धर्रा, यही विचारले गर्न सकिँदैन। कुनै पनि पालिकामा मेयर हुनुभएको मान्छेले कस्तो काम गर्नुहुँदैछ त, त्यो ट्र्याक गर्न सकिएको छ? भ्रष्टाचारले दुङदुङदै गनाएको छ होइन, तपाईँको जनता उसँग भन्दा बेखुस कोहीसँग छैन। फेरि अर्कोचोटि त्यही व्यक्तिलाई चाहिँ टिकट दिएर उपहार दिने हो कि उसलाई चाहिँ दण्ड अथवा चाहिँ उसलाई कारवाहीको लागि सिफारिस गर्ने हो? जसलाई आरोप समेत लागेको छ उहाँहरू पार्टीको जिम्मेवारीबाट अलग भएर बस्नुपर्छ। नेपाल विद्यार्थी सङ्घले छानबिनको माग बालेनलाई मात्र होइन, रविलाई समेत गरेको छ।
तर तपाईँको पार्टी सभापतिको घरमा जलेको नोटको विषयमा तपाईँको नेवी सङ्घको अध्यक्षले बोल्नु पर्दैन, छानबिन होस् भनेर उहाँलाई लाभै लिनु थियो। तपाईँहरूले भनेको जस्तो कन्सपिरेसी थ्योरीलाई नै मान्ने हो भने त बालेन शाह यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, किन काठमाडौँको मेयरमा बस्ने, किन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने?
उहाँले प्रधानमन्त्री बन्दिन पो भन्नुभयो त, तर हरेक पल पलमा हरेक पाइला पछि गाइड गर्ने त्यो अपनत्व फिल त गर्नु भएको छ नि त। त्यो अपनत्व के को लागि? सकारात्मक कुराको लागि मात्र हुन्छ, गुणको कुराको लागि मात्र हुन्छ कि दोषका कुराहरूमा समेत उहाँ जिम्मेवार बन्नुपर्छ? रमेश लेखकदेखि केपी ओलीसम्मको लागि पनि चाहिँ होइन राज्यले निष्पक्ष भएर छानबिन गर्नुपर्छ भनेर हामीले बोलेका छौँ होइन।
त्यो त भन्नुहुन्छ तपाईँहरूले, तर केन्द्रीय समितिबाट उहाँलाई केन्द्रीय कार्य समितिबाट निलम्बन गरेर ल छानबिन गरेर राज्य भनेर भन्न सक्नुभयो त तपाईँहरूले?
हरेक दलले, हरेक सामाजिक सङ्गठनले गाउँ गाउँसम्म अब जेनजीले गर्छ भन्दै गर्दाखेरि होइन, जेनजीको प्रतिनिधित्व गर्ने नेताहरू, लिडरहरू, प्रतिनिधिहरू चाहिँ विभाजित भएको जस्तो हरेकले आफआफ्नो मनमा जे आएको छ त्यही अनुसारको माग। उहाँहरू यसरी विभाजित भएर होइन आफआफ्नो चाहिँ किराना पसल खोले जस्तो गरेर आफआफ्नो स्वार्थमा केन्द्रित भएको हुँदै गर्दाखेरि होइन त्यो शहादत प्राप्त गर्ने युवाहरूमाथिको त्यो श्रद्धाञ्जली हुँदैन, उहाँहरूको लागि न्याय हुँदैन। 6 महिनामा के कति गर्न सकिन्छ दोस्रो पाटो भयो, तर माग गर्ने आन्दोलनकारीहरू त बिसाउने कुरा हुँदैन नि त।
सो जेनजी आन्दोलन 23 र 24 भदौको सडक प्रदर्शनले सबै चिजलाई परिवर्तन गर्यो। 2/3 नेतृत्वको सरकार कहाँ छ भनेर खोज्नुपर्ने परिस्थितिबाट अहिले अन्तरिम सरकारले 21 फागुनमा प्रस्तावित निर्वाचन गरिरहेको छ र दलहरूभित्र पुनर्संरचना हुनुपर्ने कुरा, पुनर्गठन हुनुपर्ने कुरालाई अलिक बढी जोड दिइरहेको छ र मुख्यतः सबै दलहरू लगभग यति बेला मूलधारका दलहरू महाधिवेशन केन्द्रित भएका छन्। 23 र 24 को त्यो जनविद्रोह प्रदर्शन, जेनजीहरूको सडक आन्दोलनलाई मूलधारमा रहेको दलमा संलग्न युवाहरूले चाहिँ कसरी हेर्छन्?
मुख्यतः यो जेनजी आन्दोलन 23 र 24 भदौको कुरा गर्दै गर्दाखेरि भुल्न नहुने कुरा, जेनजी भनेको के हो? जेनजी भनेको कुनै राजनीतिक सङ्गठन त होइन नि त, होइन, कुनै संस्था होइन, यो त एउटा उमेर समूह हो होइन।
होइन, एउटा उमेर समूह हो
यो उमेर समूह हुँदै गर्दाखेरि हरेक घरमा, हरेक परिवारमा जेनजी पुस्ताका साथीहरू हुनुहुन्छ, हामी छौँ, हरेक राजनीतिक सङ्गठनमा छौँ, हरेक सामाजिक समुदायमा छौँ। त्यसकारण त्यो आन्दोलन समग्र समाजको आन्दोलन हो।
भनेको तपाईँहरूको पनि आन्दोलन हो।
अवश्य पनि म आफै जेनजी पुस्ताको एउटा युवा हुँ, मेरो त्यो आन्दोलनको स्पिरिटसँग भावना मिल्दैन त? मलाई यो देशमा भ्रष्टाचार भएको देख्दाखेरि दिक्क लागेको छैन त? मलाई सुशासन चाहिएको छैन? लोकतन्त्रको व्यापकता अझै धेरै बढ्नुपर्छ भन्ने मलाई छैन त? मिल्छ, स्पिरिट मिल्छ। यसलाई कुनै अमुक सङ्गठन होइन, कुनै एउटा संस्थाको आन्दोलन हो भन्ने हिसाबले चाहिँ बुझिनु हुँदैन भन्ने मेरो धारणा हो। र राजनीतिक दलहरूले पनि, राजनीतिक दलहरूमा समेत हामी जस्ता युवाहरू सक्रिय भएर लागेका छौँ। हाम्रो स्पिरिट पनि त्यही हो। होला हिजोको दिनमा यो थलथलिएको सङ्गठनले, यो संरचनाले हाम्रो आवाज सुन्न सकेन होला, तर अब सुन्नुपर्छ। यो कोर्समा चाहिँ हरेक राजनीतिक दल, सामाजिक सङ्घ सङ्गठनहरू पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
जस्तो जेनजी आन्दोलनभन्दा पछाडि पनि त्यस्तो धेरै परिवर्तन हुनेवाला सम्भावना त देखिँदैन। जस्तो तपाईँ संलग्न रहेको दल नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भने पनि सभापति शेरबहादुर देउवाले कार्यवाहक दिएर अहिले विशेष महाधिवेशन के नियमित महाधिवेशन भन्ने माथा पच्चिसीमा यहाँहरूको पार्टी लागिरहेको छ। त्यो के हो, निष्कर्ष के हो, त्यहाँ कसरी आउँछ भन्ने कुरा अहिलेसम्म पनि क्लियर छैन होइन। आगामी मङ्सिरमै नियमित महाधिवेशन गर्ने हो र जेनजीहरूलाई अथवा नयाँ पुस्तालाई पनि प्रतिनिधित्व गराउने हो भने पनि अब त्यो एकदमै छिटो काम गर्नुपर्ने सम्भावना देखिन्छ। काङ्ग्रेसको चरित्रको आधारमा त्यो सम्भावना पनि न्यून छ भन्छन् विश्लेषकहरू। अब यो जेनजी आन्दोलनको स्पिरिट अनुसार मूलधारका दलहरू परिवर्तन हुन त अहिले पनि तयार भएनन् भनेर एक शब्दमा भनियो भने गलत नहोला नि।
म अरू सबै दलको जिम्मा लिन सक्दिनँ जहाँ मैले मेरो विश्वास राखेको छु, जुन दलको बाटोमा म हिँड्न तयार छु, भएको छु, नेपाली कांग्रेस सुधारको लागि अब तयार छ, परिवर्तन रूपान्तरणको लागि तयार छ भन्ने मेरो बुझाइ छ। किनभने हेर्नुहोस्, कुनै पनि हामी विधिको शासनमा विश्वास गर्छौँ नि त। विधिको शासन भन्दै गर्दाखेरि संविधानको कुरा होला र दलको कुरा गर्दै गर्दाखेरि विधानको कुरा होला। नेपाली कांग्रेस अहिले केन्द्रीय कार्य समितिको बैठकको दौरानमा छ, हैन। यो बैठकमा विधान संशोधन गरेर चाहिँ हरेक पुस्ताको सम्मानजनक र अर्थपूर्ण सहभागिताको लागि बहस व्यापक छ, हैन। यो कुराको लागि हामी युवाहरू र सँगसँगै कङ्ग्रेसमा आस्था राख्ने जेनजी पुस्ताका युवा साथीहरूले पनि एउटा सार्वजनिक अपिल सार्वजनिक गरेका छौँ र उहाँहरूसँग व्यक्तिगत भेटेर हुन्छ कि इमेल मेसेज मार्फत कुरा गर्दै गर्दाखेरि उहाँहरूले राम्रो रेस्पोन्स पनि दिइराख्नु भएको छ, हैन। सो हामी सकारात्मक छौँ र विशेष महाधिवेशन र नियमित महाधिवेशन मुख्य कुरा त खुसी हुनुपर्ने कुरा के छ भने, हैन, थोरै आशाको त्यो चाँदीको घेरा भन्ने जुन कुरा छ नि, नेपाली कङ्ग्रेसले पार्टी रूपान्तरणको लागि, पार्टी रूपान्तरणको मुद्दाको लागि सबैभन्दा इमर्जेन्ट कुरा देखियो अधिवेशन, महाधिवेशन। यो पुनर्संरचनाको जग हो नि त, प्रारम्भ त हो नि त। विशेष हुन्छ, नियमित हुन सक्दैन भने विशेष भए पनि गर्नुपर्छ। छिटोभन्दा छिटो नयाँ नेतृत्वको कुरा आउनुपर्छ। नयाँ नेतृत्व मात्र होइन, नीति, कार्यक्रम र जिम्मेवारीको कुराहरू पनि बाँडिएर रूपान्तरित भएर आधुनिक भएर आउनुपर्छ भन्ने बहस एकदमै इमर्जेन्ट तरिकाले उठाएको छ। त्यो बहस अहिले कङ्ग्रेसको केन्द्रमा छ र यही कुरा चाहिँ हामीले होपफुल रूपमा लिएका छौँ।
जस्तो यो जेनजी आन्दोलनभन्दा पछाडि तपाईँहरूले आफ्नो मातृ पार्टी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक सुरु हुनुभन्दा अगाडि सातै प्रदेशबाट प्रतिनिधित्व गर्ने गरी तपाईँहरूले केही मागहरू प्रस्तुत गर्नुभयो पार्टी कमिटी समक्ष, त्यो चाहिँ खास के थियो? त्यसले जेनजीहरूको भावनालाई प्रतिनिधित्व गर्न सक्ने तागत चाहिँ राख्छ अहिलेको समयमा?
अवश्य पनि हामी कङ्ग्रेसमै आबद्ध जेनजी पुस्ताका साथीहरूले गर्दैछौँ भने त्यो हाम्रो हो, त्यो समाजको पनि हो र समग्र जेनजी पुस्ताको साथीहरू हो। दल जेनजीले कुनै पनि देश चाहिँ कुनै पनि देश चाहिँ यदि जेनजीले बनाउँछ भन्ने हो भने त्यो कुनै व्यक्ति एक्लैले त बनाउन सक्दैन, कुनै न कुनै विचार आवश्यक हुन्छ, राजनीतिक विचार आवश्यक पर्छ। त्यो चाहिँ जेनजी पुस्ताको कङ्ग्रेसले बनाउन सक्छ भन्ने हाम्रो विचार हो र त्यसको लागि चाहिँ नेपाली कांग्रेस वेलकमिङ हुनु पर्यो यो पुस्ताको लागि। र यो भन्दै गर्दाखेरि हामीले त्यहाँ के स्वीकार गरेका छौँ भने, हैन, हामी यही परिस्थितिमा परिवर्तन ल्याउन सक्दैनौँ, व्यापक सुधार आवश्यक छ, हामी बदलिन आवश्यक छ, हैन। देश बदल्ने हो भने हामी, हैन, सुसंस्कृत भएर हामी रूपान्तरित भएर आउन आवश्यक छ। यही शैली, यही धर्रा, यही विचारले गर्न सकिँदैन। र यसको लागि चाहिँ फेरि पनि हामीले त्यहाँ के अनुरोध गरेका छौँ भने विभिन्न, हैन, विभिन्न समूहमा रहेर बस्नुभएको, काम गरिराख्नु भएको, माग राखिराख्नु भएको जेनजी पुस्ताको साथीहरू हामी फरक विचार समूहमा भए पनि, हैन, एउटै कोर एजेन्डा भनेको त जेनजी आन्दोलनको त्यो मर्मलाई स्वीकार्नको लागि अभिन्न भए पनि, हैन, अभिन्न के अरे भिन्न भए पनि अभिन्न हुनुपर्छ भन्ने कुरा हो। र अर्को कुरा भनेको दलभित्रको आन्तरिक सुधारका कुराहरू, जस्तै भ्रष्टाचारको कुरा उठेको छ, हैन। नेपाली कङ्ग्रेसले चुनावमा तिनै तहको उम्मेदवारी, तिनै तहको चुनावमा उम्मेदवारी दिएर तिनै तहमा चाहिँ पहिलो दल बनेर बसेको परिस्थिति छ। तर यसको लागि चाहिँ नेपाली कङ्ग्रेसले यसलाई सुसङ्गठित गर्नको लागि, यसलाई चाहिँ सुशासनमा बाँध्नको लागि चाहिँ केही जमर्को गरेको थिएन, अब गर्नुपर्छ। नेपाली कङ्ग्रेसको तर्फबाट कुनै पनि स्थानीय तहमा ल कुनै पनि पालिकामा मेयर हुनुभएको मान्छेले कस्तो काम गर्नुहुँदैछ त, त्यो ट्र्याक गर्न सकिएको छ? भ्रष्टाचारले दुङदुङदै गनाएको छ, हैन। तपाईँको जनता उसँग भन्दा बेखुस कोहीसँग छैन। फेरि अर्कोचोटि त्यही व्यक्तिलाई चाहिँ टिकट दिएर उपहार दिने हो कि उसलाई चाहिँ दण्ड अथवा चाहिँ उसलाई कारवाहीको लागि सिफारिस गर्ने हो हरेक तहको जनप्रतिनिधिहरू? त्यसले कङ्ग्रेसको इमेज पनि देखाइरहेछ। त्यसकारण कङ्ग्रेसले चाहिँ संस्थागत रूपमा आन्तरिक, हैन, सुशासन आयोग गठन गर्न आवश्यक छ। आवश्यक परेमा छानबिन, हैन, प्रशिक्षण अथवा भनौँ कारवाहीको समेत सिफारिस गर्न सक्ने स्वायत्त चाहिँ आयोग गठन गर्न आवश्यक छ। त्यस्तै भ्रष्टाचारको कुरा अर्को जोड्दै गर्दाखेरि सार्वजनिक जिम्मेवारी वहन गर्नुभएको सबै नेताहरूको छानबिन आवश्यक छ। हामी त प्रष्टसँगले के भन्छौँ भने जसलाई आरोप समेत लागेको छ उहाँहरू पार्टीको जिम्मेवारीबाट अलग भएर बस्नुपर्छ, पार्टीलाई सहयोग गर्नुपर्छ। यो समयमा सान्दर्भिक रहनको लागि पनि उहाँहरूले आफ्नो नैतिकता देखाउनुपर्छ। त्यो हुँदैन भने पार्टीले उहाँहरूलाई पर राखेर, हैन, आफै चाहिँ राज्यलाई सहयोग गर्नुपर्छ र हरेकको चाहिँ छानबिन गर्नुपर्छ। नेपाली कांग्रेस जनताको जिम्मेवार दल हो, हैन। यसको सातौँ प्लस दशकको चाहिँ अनुभव छ। जति नेपालको आधुनिक इतिहास छ त्यति कङ्ग्रेसको छ। यहाँको हरेक दशकमा सुख दुःखको साक्षी भएर कांग्रेस आजसम्म आएको छ।
हैन। र यो जेनजी आन्दोलनले नयाँ परिदृश्य सिर्जना गरेको छ। लोकतन्त्रमा विश्वास राख्ने पार्टी हो र चुनावै लड्नको लागि बनेको पार्टी पनि हो। यो आन्दोलन, जेनजी आन्दोलनको मर्म यदि स्वीकार्ने हो भने धेरैभन्दा धेरै जेनजी पुस्ताको साथीहरू अथवा आम नागरिकहरू निर्वाचनमा सहभागी हुनुपर्छ। त्यसको लागि नेपाली कांग्रेसले यो लोकतान्त्रिक चरित्र देखाएर, हैन, यो चाहिँ मतदाता दर्ताको लागि जुन आह्वान गरिएको छ त्यसको लागि समेत चाहिँ धेरैभन्दा धेरै मतदानको हिसाबले यो निर्वाचन ऐतिहासिक बनाउनको लागि आफैले मतदाता दर्ता अभियान चाहिँ प्रारम्भ गर्नुपर्छ। भोट रेडी नेपाल भनेर चाहिँ यो अभियान सञ्चालन गरेर निर्वाचनमा पुग्नुपर्छ, सहभागी हुनुपर्छ र लोकतन्त्रलाई चाहिँ कांग्रेसले फेरि लिड गर्दै अगाडि बढ्नुपर्छ र यो चुनावलाई पनि स्वागत गरेर अगाडि बढ्नुपर्छ।
अब त्यो तपाईँहरूले उठाएका कुरालाई पार्टीले अनुमोदन गर्ने अथवा त्यसको स्वामित्व लिने सम्भावना चाहिँ अहिलेको समयमा तपाईँ कति प्रतिशत देख्नुहुन्छ?
प्रतिशतमा नजाउँ, तर हामी धेरै सकारात्मक छौँ, हामी विश्वस्त पनि छौँ। यो जुन उथलपुथल भयो, यो जुन सक लाग्छ नि कहिलेकाहीँ, सकले पोजिटिभ माइन्डसेट चाहिँ नेपाली कांग्रेसको हरेक नेतृत्वलाई दिन्छ होला भन्ने हाम्रो विश्वास छ। हामी प्रयासरत छौँ, हामी पर्सनल्ली सामूहिक रूपमा पनि अन्तर्क्रियामा छौँ र उहाँहरू सकारात्मक नै साउन्ड गर्नुहुँदैछ भनौँ।
जस्तो पार्टी पुनर्गठनको कुरा गर्दै गर्दा अथवा पुनर्संरचनाको कुरा गर्दै गर्दाखेरि तपाईँहरू 24 भदौसम्म 2/3 प्रतिनिधित्व गर्ने सरकारको हिस्सा हुनुहुन्थ्यो, प्रमुख सत्तारूढ घटक थियो यहाँको मातृ पार्टी। त्यो बेला हामीले के के गल्ती गरेछौँ, युवा पुस्ताहरूको भावना कहाँ कहाँ समेट्न सकेनछौँ, चुकेछौँ भनेर आत्मसमीक्षा गर्नुपर्ने अवस्था चाहिँ रहेन रहेछ होइन त। अहिले नेतृत्व पुनर्गठन भन्दा बाहेक मूलधारका दलहरू, यसमा कांग्रेस पनि आउँछ, यो कसैले पनि हामी यहाँ यहाँ चुक्यौँ, हाम्रो गल्ती यो भएर रहेछ भनेर संस्थागत रूपमा जिम्मेवारी लिनुपर्ने दायित्वबोध चाहिँ गर्नु भएन होइन?
अवश्य पनि गरेका छौँ, होइन, अवश्य पनि गरेका छौँ। महामन्त्री द्वयले घटनाको 2-3 दिन पछाडि नै सार्वजनिक वक्तव्य निकाल्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि हामी धेरै ठाउँमा चुकेछौँ, हामी प्रयास गरिरह्यौँ, तर यसलाई तपाईँहरूले बुझ्ने भाषामा हामीले ल्याउन सकेनछौँ, हाम्रो प्रयास चाहिँ सार्थक हुन सकेन भनेर आत्मालोचना गरेको परिस्थिति छ, होइन। यो परिस्थिति उहाँहरूले स्वीकार्नु भएको छ। त्यो भनेको हाम्रो भाषा पनि हो, कांग्रेसको भाषा पनि हो, कांग्रेसको स्वीकारोक्ति पनि हो। र मेरो कुरा गर्नुहुन्छ भने चाहिँ यो जेनजी आन्दोलनको कुरा जुन आयो लगभग 4-5 वर्ष अगाडि नै, जब म चाहिँ नेपाली कांग्रेसको घोषणापत्र तयारी समितिमा बसेर काम गरेँ, त्यसमा समेत त्यो आवाजलाई मैले चाहिँ बलियो रूपमा उठाएकै थिएँ। र त्योभन्दा अगाडि चाहिँ प्रचार विभागको सदस्यको रूपमा काम गर्दै गर्दाखेरि युवाहरूलाई चाहिँ 25 वर्ष मुनिको युवाहरूलाई चाहिँ पार्टीको मेनस्ट्रिममा कसरी जोड्न सक्छ भनेर सकिन्छ भनेर चाहिँ मैले एउटा रणनीतिक पेपरै तयार गरेको थिएँ, तय गरेको थिएँ, तर त्यो सङ्गठनले आत्मसात गर्न सकेन, होइन। भन्दाखेरि हजुर
अपनत्व लिने कुरा अथवा युवाहरूको भावना बुझ्ने कुरामा त तपाईँहरू जिरो नै हुनुहुन्छ। जिरो नभए भए त त्यो युवाहरू सडकमै आउनु पर्दैन थियो नि, होइन?
हजुर
तपाईँहरू त त्यो त पुरै रूपमा अनसक्सेस भइसकेको होइन। जस्तो यति बेला नि नेपाली कांग्रेसले आफूलाई पुनः सुदृढीकरण गर्ने, नेतृत्व रिफर्म गर्ने कि पार्टी विघटन गर्ने,
हामीले त रिफर्म गर्ने, यो पार्टी विघटन गर्ने कन्सेप्ट चाहिँ कुनै पनि हिसाबमा सान्दर्भिक हुँदैन। किनभने नेपाली कांग्रेस भनेको होइन एउटा नेपाली कांग्रेस नाम राखिएको लाखौँ मान्छे भेला भएको दल, सङ्गठित भएको दल मात्र होइन नि त। जति
त्योभन्दा बाहेक त केही पनि देखिएन नि त यहाँहरूको।
देखिन्छ, अवश्य देखिन्छ। जस्तै सुन्नुहोस् न, नेपाली कांग्रेस भनेको नेपालको आधुनिक इतिहास जबदेखि लेखिन थाल्यो तबदेखि नेपाली कांग्रेस त्यसको नेतृत्व, सहकार्य, साक्षी र अथवा चाहिँ
भिड जम्मा गरेर एउटा नेतृत्व गर्छु भन्ने दाबी गरिरहेको पार्टी हो।
होइन सधैँभरि नेतृत्व गरिराखेको कुरा हो, होइन, सधैँभरि नेतृत्व गरिराखेको कुरा हो। फेरि अघि भने जस्तै नयाँ पुस्ताको आवाजलाई चाहिँ त्यो सुनिने बुझिने तरिकाले चाहिँ पार्टीले डिप्लोय गर्न नसकेको हो, त्यो डेलिभर गर्न नसकेको हो। यो कुरा स्वीकार्नुपर्छ, होइन। र भोलिको दिनमा चाहिँ अब नयाँ कोर्स, नयाँ रोडम्याप लिएर आउने कुरामा स्पष्ट हुनुपर्छ।
जस्तो नेवी सङ्घकै केही नेता कार्यकर्ताहरू अथवा कांग्रेसकै कार्यकर्ताहरूले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध उजुरी, व्यक्तिगत तौरमा उजुरी दिनुभएको भनिएको छ र यहाँहरूकै नेवी सङ्घकै अध्यक्षले पनि छानबिनको माग गर्नुभयो पत्रकार सम्मेलन मार्फत होइन। त्यो बालेन शाह जो आफै जेनजी हुनु होइन, जेनजीको आन्दोलनमा पनि उहाँ जानुभएको थिएन, महानगर प्रहरीले युवाहरूले किशोरहरूले आन्दोलन गरिरहेछन्, पानी बाँडेर सहजीकरण गरिदिउँ न भनेर केही ठाउँमा पानी बाँडिदिनु भयो। त्योभन्दा बाहेक उहाँको कुनै पनि भूमिका छैन, न त कुनै कार्यकारी भूमिकामा हुनुहुन्छ। जेनजी आन्दोलन अगाडि पनि बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हो, जेनजी आन्दोलनपछि पनि उहाँ काठमाडौँ महानगरकै मेयर हो। तपाईँहरू जस्तै दलका प्रतिनिधिहरूले कार्य समितिको बैठकमा अहिले पनि घेरिरहनु भएको छ, जेनजी आन्दोलन अगाडि पनि घेर्नुहुन्थ्यो। अनि त्यतिले नपुगेर अब प्रहरी कार्यालयहरूमा जाहेरी दिएर यो जेनजी आन्दोलनको नेता जबरजस्ती स्थापित गर्न लाग्नु भयो कि त्यो बालेनप्रतिको समर्थनको डाहा पोख्नु भयो कि के हो यो चाहिँ?
हेर्नुहोस्, यो कन्सपिरेसी थ्योरीको आधारमा बोल्न म खोज्दिनँ होइन। छानबिन हुनुपर्छ भन्ने कुरा दोषी होस् भन्ने ठहर गर्नु पनि होइन। यसलाई सिम्पली कसरी बुझौँ भने
होइन, आन्दोलनमै सहभागी नभएको स्टेक होल्डरै होइन जो आन्दोलनको, अनि त्यो मान्छे कसरी छानबिनको दायरामा पनि किन ल्याउने?
यसलाई होइन, अनि यसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने नेपाल विद्यार्थी सङ्घले छानबिनको माग बालेनलाई मात्र होइन रविलाई समेत गरेको छ।
तर तपाईँको पार्टी सभापतिको घरमा जलेको नोटको विषयमा तपाईँको नेवी सङ्घको अध्यक्षले बोल्नु पर्दैन, छानबिन होस् भनेर welcome hardly गर्नु पर्दैन। मैले प्रश्न सोद्धा यहाँले त भन्नुहुन्छ होला नेवी सङ्घको अध्यक्षले पनि छानबिन गरौँ न त भनेर भन्नुहुन्छ। बालेन र रवि लामिछानेमाथि छानबिनको माग गर्ने नेवी सङ्घले आफ्नै पार्टी सभापतिको घरमा भेटिएको भनेको पैसाबारे अनुसन्धान गर्नुपर्छ भनेर एक शब्द खर्चिनु हुँदैन थियो यहाँहरूले?
पर्छ, म आउँछु। जस्तै बालेनको लागि मात्र छानबिनको माग गरिएको होइन, रविको लागि पनि गरिएको। जस्तै बालेनले एउटा हैसियतको आधारमा न योसँग वार्ता गर्न जानु साथीहरूदेखि लिएर हरेक मतलब उहाँले आफैले चाहिँ अलिकति जिम्मेवारी बोध गरेको कुरा त छ नि त होइन।
होइन, देशलाई एउटा जस्तो भद्रगोल भइसकेपछि राज्यका सबै निकाय फेलियर भए। त्यो बेला प्रधानमन्त्री कहाँ आउनुहुन्छ थाहा छैन, राष्ट्रपति कहाँ आउनुहुन्छ थाहा छैन, दलका नेताहरू कहाँ आउनुहुन्छ थाहा छैन, प्रतिनिधि सभाका सांसदहरू कहाँ आउनुहुन्छ थाहा छैन। राज्यमा एउटा मात्रै निकाय त्यति बेलासम्म सग्लो छ, त्यो नेपाली सेना। सेनासँग वार्ता गरेर सहजीकरण गर्नु भनेर सुझाव दिनु त एउटा नागरिकको कर्तव्य हो। बालेन शाहले त्यही कुरा गर्नुभयो नि, तपाईँहरूले त्यसलाई किन अतिरञ्जित गर्नुहुन्छ?
एकदम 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 यो एङ्गलबाट हामीले सोचेको के हो भने कुनै पनि घटना परिघटनाको गुण र दोष भन्ने कुरा हुन्छ। उहाँले चाहिँ आन्दोलनको क्रेडिट गुण मात्रै को भागीदार हुँ भन्ने कुरामा उहाँ सीमित हुन खोज्नु हुँदैछ भन्ने कुरा हो। तर त्यही आन्दोलनको नाममा विभिन्न विध्वंसहरू भएका छन् होइन, सार्वजनिकदेखि लिएर पब्लिकदेखि लिएर प्राइभेट प्रोपर्टीहरूमा समेत चाहिँ हावा बोलिएको छ होइन, हवाला बोलिएको छ। त्यो हुँदै गर्दाखेरि त्यो दोषको पनि चाहिँ अलिकति जिम्मेवारी बोधको
होइन, उहाँले अवसर लिनुभयो, लाभ लिनुभयो भन्ने तपाईँहरूको दृष्टिकोणै गलत छ कि। जेनजीहरूले सडकमा उठेको नारालाई एकचोटि याद गर्नुहोस्। यो 24 गतेको आन्दोलन विध्वंसभन्दा पछाडि बालेन शाहलाई जेनजीहरूले प्रधानमन्त्री बनिदिनुहोस् भनेर आग्रह गर्नुभएको थियो।
होइन लाभ लिनुभएको छ भन्ने
त्यो बेलासम्म उहाँले स्वीकार नगरेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा मेरो तर्फबाट समर्थन छ भनेर उहाँले खालि एउटा समर्थन मात्रै गर्नुभयो। उहाँलाई लाभै लिनु थियो। तपाईँहरूले भनेको जस्तो कन्सपिरेसी थ्योरीलाई नै मान्ने हो भने त बालेन शाह यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, किन काठमाडौँको मेयरमा बस्ने, किन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने?
उहाँले प्रधानमन्त्री बन्दिन पो भन्नुभयो त, तर हरेक पल पलमा हरेक पाइला पछि गाइड गर्ने त्यो अपनत्व फिल त गर्नु भएको छ नि त। त्यो अपनत्व के को लागि, सकारात्मक कुराको लागि मात्र हुन्छ, गुणको कुराको लागि मात्र हुन्छ कि दोषका कुराहरूमा समेत उहाँ जिम्मेवार बन्नुपर्छ। त्यसकारण फेरि पनि छानबिन हुनुपर्छ भनेको दोषी हो भनेको होइन, सत्य तथ्य आओस् भन्ने कुरा हो।
होइन, तपाईँहरूको दोहोरो मापदण्ड र पूर्वाग्रह किन देखिन्छ भने नि, जति बेला 23 गतेको विद्रोहमा सरकारी दमन भयो, 19 जना युवाहरूले, किशोरहरूले ज्यान गुमाउनु पर्यो, त्यो घटनामा नैतिकताको आधार बनाउँदै तत्कालीन गृहमन्त्री जो तपाईँहरूकै पार्टीको नेता हुनुहुन्थ्यो रमेश लेखकले राजीनामा दिनुभयो।
हाम्रो कुरा त्यही मात्र हो
रमेश लेखकलाई आजसम्म तपाईँहरूले छानबिनको लागि अगाडि सार्नु भएको छैन, केन्द्रीय समिति सदस्यबाट हटाउनु भएको छैन, उहाँ बकाइदा केन्द्रीय समिति सदस्यमा हुनुहुन्छ। यदि कांग्रेस साँच्चै लोकतान्त्रिक पार्टी हो, तपाईँहरू छानबिन हुनुपर्छ बालेन शाह विरुद्ध भनेर तपाईँहरूले नैतिकता त्यति बेला पुग्थ्यो जति बेला रमेश लेखकलाई केन्द्रीय समिति सदस्यबाट निलम्बन गरेर ल छानबिन गर, उहाँ गृहमन्त्री हो त्यो दिनको भनेर भन्न सक्नु पर्थ्यो नि। आफूमाथि आएको चाहिँ सबै अँगालो हालेर छोप्ने अनि अरूमाथि औँला देखाउने कुरा त राम्रो होइन होला नि
होइन। अब होइन, यो चाहिँ अलिकति सूचनामा कमी भयो जस्तो फिल भयो। रमेश लेखकदेखि केपी ओलीसम्मको लागि पनि चाहिँ होइन राज्यले निष्पक्ष भएर छानबिन गर्नुपर्छ भनेर हामीले बोलेका छौँ होइन।
त। त्यो त भन्नुहुन्छ तपाईँहरूले, तर केन्द्रीय समितिबाट उहाँलाई केन्द्रीय कार्य समितिबाट निलम्बन गरेर ल छानबिन गरेर राज्य भनेर भन्न सक्नुभयो त तपाईँहरूले? त्यो सक्नुहुन्छ कहिले? कङ्ग्रेसले सक्छ? सक्दैन नि।
बैठक अझै पनि जारी छ होइन, यो पक्षमा निर्णय आउँछ भन्ने कुरामा म सकारात्मक छु। किनभने नेपाली कङ्ग्रेसले यो आन्दोलनको मर्मलाई स्वीकार गरेको छ। यो मर्मलाई स्वीकार गर्नु भनेको यो तहसम्मको निर्णय गर्न सक्नु पनि हो भन्ने मेरो विश्वास छ।
अब जेनजीहरूको आन्दोलन असङ्गठित थियो, केही घन्टामा सत्ता परिवर्तन भयो, उहाँहरूका के के माग थिए, सबै जेनजीहरूका फरक फरक मागहरू छन्। सो तपाईँहरू पनि पार्टीभित्रको जेनजी नै रहनुभयो होइन?
हामी समाजकै पनि जेनजी हौँ नि।
अब यो जेनजी पुस्ताको मागहरू सम्बोधन गर्नको लागि नेपाली कङ्ग्रेसले आफूलाई रूपान्तरण गरेर जेनजी मैत्री बन्नको लागि यो केन्द्रीय कार्य समितिको बैठक अथवा आगामी महाधिवेशन अथवा कङ्ग्रेसको आगामी रणनीति योजनाहरू चाहिँ त्यो अन्तर्गत आउँछन् भनेर कल्पना गर्न सकिन्छ?
म चाहिँ विश्वस्त छु, किनभने हामीले आफ्नो तहबाट जे जे गर्न सकिन्छ पार्टीलाई खबरदारी गर्ने, अपिल गर्ने कुराहरू पनि गरिराखेका छौँ होइन। र जति पनि पर्सनल र सामूहिक इन्टरेक्सनहरू भइरहेको छ उहाँहरू यो कुरामा सकारात्मक नै देखिनुहुन्छ। अब संस्था हो, सङ्गठन हो, त्यहाँ एउटा दुईटा पाँचजना 10जना नेताहरूको विचार चाहिँ पुष्ट हुन सक्छ सक्दैन त्यो फरक कुरा हो, तर म चाहिँ विश्वस्त छु।
जस्तो अब यो जेनजी आन्दोलन चाहिँ नि, जेनजी आन्दोलनको स्पिरिट अहिले तपाईँहरूले जसरी भनिरहनु भएको छ नि, एउटा स्पिरिट थियो त्यहाँ चुक्यो भनेर तपाईँहरू समीक्षा गरिरहनु भएको छ। भले तपाईँहरू आन्दोलनको स्टेक होल्डर होइन, तर पनि यहाँहरूको दृष्टिकोणबाट हेर्दा चाहिँ जेनजी आन्दोलनका उद्देश्यहरू के थिए, कहाँ चुक्यो?
जेनजी आन्दोलन फेरि पनि भन्दै गर्दाखेरि यो असङ्गठित आन्दोलन थियो। विभिन्न युवाहरू चाहिँ स्वतःस्फूर्त होइन एउटा त्यो परिवर्तनको चाहना लिएर देशैभरि लाखौँको सङ्ख्यामा उत्रिनुभयो। म जस्तो युवा प्रत्यक्ष सडकमा गइएन होला, तर त्यो आन्दोलनले मेरो पनि आवाज बोलेको थियो होइन। कतिपय मान्छेहरू अहिले जुन जेनजीको प्रतिनिधि भनेर चाहिँ राज्यसँग इन्टरेक्सनमा हुनुहुन्छ, उहाँहरू स्वयं पनि सडकमा जानु भयो भएन अर्को कुरा रह्यो, तर उहाँहरूले जेनजी पुस्ताको आवाज बोल्न म प्रतिनिधि हुन्छु, म बोल्छु भन्दै गर्दाखेरि त्यसलाई अन्यथा मान्न मिल्दैन होइन। र यो आन्दोलन चाहिँ मलाई डर के हो भने अहिले पछिल्लो समय त्यो कोर्स पनि देखिँदैछ होइन। के भयो भने यो लस्ट अपर्च्युनिटीको रूपमा चाहिँ नेपालको इतिहासमा यो दर्ज नहोस् भन्ने कुरा हो होइन। किनभने हरेक दलले, हरेक सामाजिक सङ्गठनले गाउँ गाउँसम्म अब जेनजीले गर्छ भन्दै गर्दाखेरि होइन, जेनजीको प्रतिनिधित्व गर्ने नेताहरू, लिडरहरू, प्रतिनिधिहरू चाहिँ विभाजित भएको जस्तो हरेकले आफआफ्नो मनमा जे आएको छ त्यही अनुसारको माग। कसैले भन्नुहुन्छ प्रदेश खारेज गर्ने, कसैले भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी, यी सही गलत आफ्नो ठाउँमा छन्। तर होइन यो सिङ्गो पुस्ताको कुरा हुँदै गर्दाखेरि 20-25 जना पनि एक ठाउँमा एकत्रित भएर एउटा संयुक्त आवाज दिन सकिँदैन त। कोही चाहिँ बैठकमा समेटिएन भनेर विद्रोह गरिराख्नु भएको, कोही चाहिँ के भनिराख्नु भएको छ, कोही फरक फरक कित्तामा हुनुहुन्छ। सङ्गठित आवाज नभइसके पछाडि के हुन्छ, राज्यले अथवा भनौँ त्यो छलफलले पनि होइन त्यहाँ चाहिँ प्ले गरिदिन सक्छ, त्यो परिणाम नआउन सक्छ। अहिले यो जेनजीको प्रतिनिधि भन्ने जुन समूह साथीहरू हुनुहुन्छ उहाँहरूलाई राज्यले सुनिराखेको परिस्थिति छ, संवेदनशील भएर हेरिराखेको छ होइन। तर उहाँहरू चाहिँ कोही राजनीतिक दल गठन गर्ने, कोही चाहिँ आफ्नो चुनावको प्रक्षेपण गर्ने, कोही चाहिँ मिडियामा सीमित भएर हल्ला गरिराख्ने होइन। तर कसैले पनि चाहिँ सामूहिक भावना ल्याउँ भन्ने खालको र एउटै आवाज लिएर जाउँ भन्ने खालको चाहिँ आवाज देखिँदैन। यो चाहिँ तपाईँको के हो भने उहाँहरूको बेनिफिटको कुरा आफू केन्द्रित कुरामा सीमित हुनुहुँदैन। यो त सिङ्गो पुस्ताको कुरा छ नि त। हेर्नुहोस् त, यो आन्दोलनको सबैभन्दा ठुलो स्ट्रेन्थ चाहिँ के थियो त? के थियो त भन्दाखेरि दुईटा कुरा। लाखौँको सङ्ख्यामा स्वतःस्फूर्त रूपमा युवाहरू, जेनजी पुस्ताका साथीहरू सडकमा आउनुभयो निस्वार्थ भावनाले होइन, परिवर्तनको चाहनाले। अर्को भनेको राज्य चुक्नु, कुबुद्धि लिनु र ती चाहिँ एकदमै निर्दोष विद्यार्थीहरूको बर्बर हत्या गर्नु। अन्यथा नबुझियोस्, तर ती विद्यार्थीहरू जुन शहादत प्राप्त गरे उहाँहरूको मृत्यु, उहाँहरूको शहादत पनि त यो आन्दोलनको स्ट्रेन्थ त हो नि त। उहाँहरू यसरी विभाजित भएर होइन आफआफ्नो चाहिँ किराना पसल खोले जस्तो गरेर आफआफ्नो स्वार्थमा केन्द्रित भएको हुँदै गर्दाखेरि होइन त्यो शहादत प्राप्त गर्ने युवाहरूमाथिको त्यो श्रद्धाञ्जली हुँदैन, उहाँहरूको लागि न्याय हुँदैन र सँगसँगै त्यो लाखौँको आवाज जुन सडकमा आयो त्यसको लागि पनि न्याय हुँदैन। त्यसकारण उहाँहरूले चाहिँ अलिकति बृहत्तर रूपमा सोच राखेर यो जुन आन्दोलनको स्पिरिट छ त्यसलाई चाहिँ क्यास गरेर अगाडि बढ्नको लागि एकत्रित भएर एउटा संयुक्त आवाज दिनुपर्छ। त्यसको लागि हामी जुन विभिन्न राजनीतिक दलमा आबद्ध छौँ हामीसँग पनि बरु सहकार्य गर्न आवश्यक छ। उहाँहरूले त अहिलेको कोर्समा त होइन धेरै अग्रसर भएर राजनीतिक दलमा आबद्ध युवा साथीहरूलाई समेत, जेनजी पुस्ताका साथीहरूलाई समेत जोडेर एउटा संयुक्त अपिल जारी गरौँ अथवा भनौँ संयुक्त भावना प्रष्ट गरौँ भन्नेसम्म पुग्नुपर्ने, तर उहाँहरू आफैमा अल्मलिएर बस्नु भएको कुरा चाहिँ दुःखद छ। यसले त्यही भएर चाहिँ यो आन्दोलन अर्को लस्ट अपर्च्युनिटी नहोस् भन्ने कुरा हो।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जस्तो अब जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राखेँ यहाँलाई, खास गरेर यो जेनजी आन्दोलनभन्दा पछाडि बनेको अन्तरिम सरकारको कार्यादेश भनेको जम्मा जम्मी 21 फागुनमा प्रतिनिधि सभाको चुनाव गराउने भनेर प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ राष्ट्रपतिले, र संवैधानिक व्यवस्था पनि हाम्रो जीवित छ।
हजुर,
भले प्रतिनिधि सभा विघटन भएको हो, त्यो संवैधानिक हो असंवैधानिक हो भन्ने कुरा सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारको विषय हो, त्यहाँ केस अलरेडी दर्ता भइसकेको छ होइन। अब यसमा पनि हामी धेरै कुरा नजाउँ। अब 21 फागुनमा प्रस्तावित निर्वाचनको मितिमा निर्वाचन हुँदै गर्दाखेरि त जेनजी पुस्ताले पनि आफ्नो विचार समेट्ने, भावना समेट्ने मान्छेहरूलाई एकत्रित गरेर दल खोलेर तपाईँहरू जस्तो दलहरूसँग कम्पिट गर्न आउँछु भन्नु त कसरी अस्वाभाविक भएर भोलि ल प्रत्यक्ष कार्यकारी निर्वाचितकै कुरा अथवा भ्रष्टाचार नियन्त्रणको लागि अख्तियारलाई शक्तिशाली बनाउने होला अथवा छुट्टै छानबिन आयोग बनाउने होला, जेनजीहरूका मागलाई संस्थागत गर्ने धेरैवटा एजेन्डाहरू होला, त्यो त निर्वाचन पछि आउने सरकारले गर्ने हो भने त उहाँहरू निर्वाचनमा समूह बनाएर पार्टी बनाएर निर्वाचनमा जाँदै गर्दाखेरि हामीले बनाइराखेको विरासत चाहिँ गुम्ने भयो भन्ने मूलधारका दलहरूको चिन्ता बाहेक त अर्थ त देखिन्न, किनभने यो आन्दोलनलाई संस्थागत गर्ने दायित्व त निर्वाचन पछि आउने सरकारकै त हो नि।
होइन, मैले त्यो भन्न खोजेको छैन। दल खोल्ने फेरि पनि संवैधानिक अधिकार हो, सङ्गठित हुने अधिकार छ, तर अलिकति फराकिलो र गहिरो गएर सोच्दै हेर्दै गर्दाखेरि होइन, उहाँहरू चाहिँ मुख्यत प्रथम त केमा फोकस्ड हुनुपर्छ, किनभने उहाँहरूले आन्दोलनको जिम्मेवारी अथवा प्रतिनिधि हुँ भन्दै गर्दाखेरि आफू
आन्दोलनका सकारात्मक र नकारात्मक दुईटै पाटोको उहाँहरू जवाफदेही हुनु पनि पर्छ, उपलब्धिलाई संस्थागत गर्नु पनि पर्छ। यहाँको आशय
र त्यसको लागि प्रथम त उहाँहरू एकत्रित हुन आवश्यक छ। एउटै आवाज लिएर जानु पर्यो नि त। प्रदेश खारेजीदेखि लिएर प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर अथवा अन्य अन्य के के एजेन्डा, त्यो त जे भए पनि जसरी भए पनि त्यो त तपाईँको निर्वाचन पछाडि आउने संसदले गर्ने कुराहरू भयो नि त। त्यसकारण अहिलेको लागि चाहिँ जस्तै भ्रष्टाचारको अन्त्यको लागि चाहिँ अख्तियारको पुनर्संरचना कसरी गर्ने, प्रधानमन्त्रीले चाहिँ पुरा कार्यदल बनाएर वर्कआउट गरिसक्ने कि।
6 महिनामा के गर्ने? उहाँले 1 महिना गुजारिसक्नुभयो, 5 महिनामा सुशीला कार्की नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण गरिदिन्छ भनेर तपाईँ जतिको मान्छेले त कल्पना गर्नु भएन नि। यो त निर्वाचनमा यो अहिलेको आन्दोलनलाई आगामी निर्वाचनबाट सहज अवतरण गराएर जेनजी पुस्ताको वास्तविक प्रतिनिधित्व गर्ने मान्छेहरूले संसदमा बढीभन्दा बढी प्रतिनिधि जिताएर त्यहाँबाट रिफर्म गर्नु पर्यो नि त।
मेरो कुरा 6 महिनामा के कति गर्न सकिन्छ दोस्रो पाटो भयो, तर माग गर्ने आन्दोलनकारीहरू त बिसाउने कुरा हुँदैन नि त। उहाँहरू त अझ धेरै झन् जिम्मेवार भएर चाहिँ धेरैभन्दा धेरै अलिकति तपाईँको अलिकति वैज्ञानिक तरिकाले, अलिकति अर्थपूर्ण तरिकाले आन्दोलनलाई चाहिँ प्रस्तुत गर्ने कुरा हो नि त। मेरो अप्रोच चाहिँ त्यहाँ केन्द्रित हो।
समय र विचारको लागि विशेष धन्यवाद।
हजुर, हस् हस् हस्, धेरै धेरै धन्यवाद।